वास्तवमा भन्ने हो भने यो IT बिलको सन्दर्भमा हामीले नै एउटा लबी गरेर यो हुनुपर्छ भनेर गर्दै आएको विषयवस्तु हो। म क्यान महासङ्घको निवर्तमान अध्यक्ष पनि हो, त्यसकारण यो आउनुपर्छ। मलाई बहुत खुसी लागेको छ। अहिले हाम्रो मान्यज्यूहरू यहाँ हुनुहुन्छ। यत्रो छलफलमा एउटा के विषयवस्तु देखियो भने अलिकति होमवर्क नपुगेको हो कि भन्ने कुरा मैले अनुभूत गरेँ भने मान्यज्यूहरूले पनि गर्नुभयो जस्तो लाग्छ। यो आइसिटी भनेको एकदम क्रस कटिङ एजेन्डा हो, त्यसकारण यति सरल, सजिलो र सरल छैन। त्यसकारण मान्यज्यूहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने अब हजुरहरूको हातमा यो आएको छ, त्यसकारण स्टेक होल्डरसँग राम्रोसँग एकचोटि फेरि पनि मिटिङहरू गरौँ, विभिन्न पक्षहरूसँग बसौँ। बरु क्यान महासङ्घ अथवा नेपाल उद्योग वाणिज्य सङ्घ त्यसमा कोअर्डिनेसन गर्न तयार छ, जतिखेर पनि जति समय चाहिन्छ, 15 दिन एक महिना त्यो गरौँ र अलिकति परिमार्जित हिसाबले सबलाई मिल्ने किसिमले र हामीले जुन डिजिटल नेपालको परिकल्पना गरेका छौँ, अस्ति डिजिटल नेपालको फ्रेमवर्क पनि हाम्रो आइसिटी डेमा भयो, त्यसलाई मध्यनजर गरेर हामी कसरी आइसिटीमा फड्को मार्न सक्छौँ भन्ने किसिमको IT bill ल्यायौँ भने हामी सबैलाई चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। मेरो यति सुझाव मैले राखेँ। यहाँहरू मान्यज्यूहरू भएर विशेष गरी सभापतिज्यूलाई मेरो यो विनम्र रिक्वेस्ट, हामी कोअर्डिनेसन गर्न तयार छौँ। कति बरु बसौँ, एक महिनाभित्र यसलाई टुङ्गो लाएर झ्याप्प पास हुने हिसाबले हामी अगाडि बढौँ। धन्यवाद भन्न।